प्रचण्डले कहिले सुर्य चिन्हबाट चुनाव लड्नुभयो र? एकपल्ट चुनाव लड्नुभयो सुर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सुर्य चिन्ह मेरो हो। सुर्य चिन्ह राख्ने हामी, सुर्य चिन्ह बनाउने हामी, सुर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सुर्य चिन्हको प्रचार गर्ने हामी, सुर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सुर्य चिन्हमा छाप नलागेको मान्छे मेरो हो सुर्य चिन्ह। निर्वाचन आयोगमा गएछन् र सुर्य चिन्ह मेरो हो, मै पाऊँ भनेर। कहिलेबाट तपाईको भयो सुर्य चिन्ह? कहिलेबाट तपाईको भयो? पार्टी छोडेपछि सुर्य चिन्ह। पार्टीमै बसे त दिएकै थियो नि, अब लड्दाखेरि सुर्य चिन्हमै लड्न पाउनुहुन्थ्यो उहाँ। मैले हिजो पनि भने, दशा लागेपछि के लाग्छ? यहीँ बसेको भए कति शानदार सफलता हुन्थ्यो, कति शानदार विजय हुन्थ्यो। यहीँ सही बाटो हिँडेको भए, सही काम गरेको भए पार्टी एकताबद्ध र एकजुट रहन्थ्यो। पार्टीले शानदार ढङ्गले जित्थ्यो, कामको आधारमा जित्थ्यो, विचारको आधारमा जित्थ्यो। हेर दशा लाग्यो उहाँहरूलाई। अब उहाँहरूले जित्नुहुन्छ चुनाव। चितवनमा त उहाँले, तपाईँहरूलाई थाहा छ, 74मा चितवनमा हामीले जिताएको हो। ठुला ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौ न भोट हालिदिनुहोस् भनेर आग्रह अनुरोध गरेर जिताएको, हामीले जिताएको। ती हिजो जनयुद्ध भनेर लडाइएका लडेका कार्यकर्ताहरू, ती मारिएकाहरूका परिवारहरू, बालबच्चाहरू, बाआमाहरू, तिनलाई त समाजवाद आएको छैन। शरीरमा गोली बोकेर हिँडेकाहरू, छर्रा बोकेर हिँडेकाहरू, अङ्गभङ्ग भएकाहरू, परिवार अस्तव्यस्त भएकाहरू, उनीहरूलाई त समाजवाद त आएको छैन। उनीहरूलाई समाजवाद चाहिएको छ र हामी आफ्ना लागि होइन, देशका लागि, जनताका लागि, पीडितहरूका लागि हिजो विभिन्न प्रकारका नोक्सानी बेहोरेकाहरू, क्षति बेहोरेकाहरू, कष्ट बेहोरेकाहरू, बलिदान भोगेर आएकाहरू र सम्पूर्ण दुःख पाएका जनताका लागि एउटा समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना, त्यो राष्ट्रिय आकांक्षा बोकेर अगाडि बढिरहेका छौँ र त्यस लक्ष्यमा हामी किञ्चित तलमाथि हुँदैनौँ। जङ्गलमा त न हिजो बस्नुभएको थियो न अब बस्नुहुन्छ। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो, हामीलाई थाहा छ। उहाँ जङ्गलमा बस्नुभएको होइन। जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर दिल्ली बस्नुभयो। आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो। आजको दिनमा सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो आजको दिनमा। हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुज्रेको अराजक, अनुशासनहीन गैताल पार्टी हाम्रो पार्टी भएको थियो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, निचोरिएर गयो। किन यो टनटन टनटन दुखिरहेको छ भने त्यही पिलो रहेछ। उहाँहरू जानुभयो, पार्टी एकताबद्ध छ, पार्टीमा उत्साह छ, पार्टीमा आत्मविश्वास छ, पार्टी गतिशील छ, जित्छु भन्ने आत्मविश्वासका साथ पार्टी अगाडि बढेको छ। हिजो यस्तै चाल हो भने जनताका बिचमा कसरी जाने, के मुख देखाउन जाने, के भन्न जाने भन्ने समस्या कार्यकर्तालाई परेको थियो। पार्टी पार्टी जस्तो थियो र बैठक बैठक जस्ता थिए र यसरी भेला गर्न सकिन्थ्यो। अघि नै उठेर उताड एउटा कराउँछ, उताड 10वटा, उताड 5वटा कराउँछ, च्याउ च्याउ र म्याउ म्याउ गरेर अनेक उत्पात मचिसक्थ्यो। अहिले पार्टी त्यस्तो छैन। हामी देश बनाउने अभियानमा लागेका छौँ, उहाँहरू मुद्दा गर्ने अभियानमा लाग्नुहोस्। मुद्दा हालेको हालै हुनुहुन्छ, मुद्दा हालेको हालै हुनुहुन्छ। कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनु भएको छ। आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस् भनेर सबैले उहाँहरूले पनि काम पाउनु भएको छ। हामी झगडिया होइनौँ। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यतातिर आँखा पनि लाउँदैनौँ। तपाईँको पेरिस डाँडो तपाईँ लानुहोस्, हामीलाई चाहिएको छैन, तर हामीसँग कचकच गर्न नआउनुहोस्। अब गइसक्नु ठिक छ। गलत बाटोतिर देशलाई लानका लागि अरू कोही भन्दा बढ्ता आफूलाई कम्युनिस्ट भन्न रुचाउने, समाजवाद उन्मुख भन्न रुचाउने, समाजवादी हुँ भन्न रुचाउने, श्रमिकको नाम लिएर नथाक्ने, मजदुरको नाम लिएर नथाक्ने, देशको कहिले कहिले उच्चारण गर्ने, विदेशीको दलाली गर्ने, विदेशीको चाकडी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने, कमजोर पार्ने, शिथिल पार्ने र सिद्ध्याउने तत्त्वहरू जो हामीबाट अहिले भर्खर छुटेर गएकै त होला नि, गएका हौँ भन्दैछन्। हामीले त अझै हटाएको छैन उनीहरूलाई, अझै निकालेको छैन, तर उनीहरू गएका हौँ भन्दैछन्। त्यो हामी कहिले निर्वाचन आयोगबाट थाहा पाउँछौँ, कहिले अदालतबाट मुद्दा हालेकोबाट थाहा पाउँछौँ। हामी राजनीति गर्छौँ, राजनीति मुद्दा होइन। हामी राजनीतिक नेता कार्यकर्ताहरू हौँ। हामी देश बनाउने। मौरीमा दुई खालका हुन्छन्, एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मह त्यहीँ बसेर कुटुकुटु खाने। त्यो कुटुकुटु खानेलाई चाहिँ डाँठ मौरी भन्छ। प्रचण्डको चटकबाट नअल्मलिएको कुनै सङ्गठन छ भने जी फन्ड हो। अरू अनेक सङ्गठनहरू प्रचण्डको चटकबाट अल्मलिए, झुकिए, अनेक कुराहरू भए, तर जी फन्ड अल्मलिएन। जी फन्ड कुनै चटकेका छलछामपूर्ण कुराहरूबाट अल्मलिँदो रहेनछ। तपाईहरूले मजदुर एकता जिन्दाबाद भन्नुभयो। आज नेपालमा मजदुर आन्दोलनलाई बलजफ्ती केही तत्त्वहरूले मजदुर आन्दोलनलाई विभाजित गरेका छन् र हामीले मजदुर आन्दोलनलाई विभाजित हुन नदिएर अरू साथीहरूलाई पनि समावेश गरेर अल्मलिएका साथीहरूलाई भ्रमबाट मुक्त गरेर अँध्यारोमा टर्च लाइट बाले जस्तो बालेर सही बाटो हामीले देखाएर ती साथीहरूलाई पनि यस आन्दोलनमा समावेश गर्नुपर्दछ र एकताबद्ध मजदुर आन्दोलन नेपालमा निर्माण गर्नुपर्दछ अझ व्यापक रूपमा। 70मा बत्ती निभाएर बाघ साटेर जित्या उहाँले, के हालत भयो त्यो। त्योभन्दा अगाडि किर्तिपुर हारिसक्नुभएको थियो। उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि, फ्लोटिङ, कहिले रोल्पाबाट लड्नुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि किर्तिपुर कता जानुभयो, त्यसपछि कता, अब जाने ठाउँ कतै पनि छैन, अब जाने ठाउँ कतै रहेन। अब त्यो उहाँको खुसी हो।